श्रीमानले सौता ल्याए। 4 वर्षकी छोरी क्यान्सरले ग्रसित भएकी छिन्। पत्रकार भोजराज थापाले तपाईको घर कहाँ हो भन्दा उनले भावुक हुँदै भन्छिन्, मेरो कुनै घर नै छैन। क्यान्सरले ग्रसित भएकी जास्मिन बस्नेतकी आमा दिनरात रोइरहेकी छिन्। 4 वर्षकी छोरीलाई क्यान्सर लागेपछि उनी निकै तनावमा छिन्। यस्तो अवस्थामा पनि श्रीमानले आफूमाथि सौता हाले। उनको पीडा सुनिदिने मान्छे कोही पनि छैन। तर यता भोजराज थापा भने उनको भगवान बनेर पुगेका छन्। भोजराज थापाले उनलाई सम्झाउँदै भन्छन्, बहिनी उषा, अब तिमीले हिम्मत गर्नुपर्छ। क्यान्सरले ग्रसित भएकी 4 वर्षकी छोरीको उपचार गर्नको लागि तिमीले संघर्ष गर्नुपर्छ। पत्रकार भोजराज थापा अहिले उनलाई सहयोग गर्नको लागि सबैमाझ अपिल गरेका छन्। वास्तवमै तपाईहरूले गरेको एउटा सानो सेयर, सानो सहयोगले 4 वर्षकी छोरीको उपचार गर्नको लागि धेरै मद्दत हुनेछ। दुःखको कुरा त यो छ कि यस्तो अवस्थामा समेत उनका श्रीमानले सौता ल्याए। उनको बस्ने कुनै घर पनि छैन। त्यसैले म तपाईहरू सबैजनालाई अनुरोध गर्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अवश्य पनि साथ सपोर्ट गर्नुहोला।
कति वर्ष पुग्यो?
4 वर्ष।
4 वर्ष। के भएको तिमीलाई यस्तो?
बिमारी भएको।
बिरामी भएको हो? दुख्छ? धेरै दुख्छ? कता कता दुख्छ नि? जताततै दुख्छ? छोरी, तिम्रो बाबा कहाँ जानु भएको छ?
अर्को बिहे गरेर जानु भएको छ।
ए, अर्को बिहे गर्नु भएको छ? तपाईँको श्रीमान अहिले तपाईँको साथमा हुनुहुन्न?
नै हुनुहुन्न, बिहे गरेर जानुभयो।
ए, अहिले तपाईँसँग हुनुहुन्न तपाईँको श्रीमान?
अह, हुनुहुन्न।
कहाँ बस्नुहुन्छ तपाईँको श्रीमान?
घोराइमा डेरा लिएर बस्नुहुन्छ भने सुन्छु।
घोराइमा बस्नु भएको छ?
हजुर।
बिहे गरेर अर्को बिहे गरेर बस्नु भएको छ?
हजुर।
अनि तपाईँहरूलाई केही वास्ता गर्नुहुन्न उहाँले?
अह, यताउता के पनि हेर्नुहुन्न।
तपाईँको बिहे भएको कति भयो?
मेरो बिहे भएको 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 25 वर्ष भयो।
ए, तपाईँहरूको बिहे चाहिँ कस्तो लभ म्यारिज हो कि कस्तो घरबाट दिनुभएको थियो कि कस्तो?
लभ म्यारिज भएर।
ए, लभ म्यारिज थियो?
हजुर।
अनि अहिले चाहिँ तपाईँमाथि फेरि सौता हाल्नुभयो तपाईँको श्रीमानले?
हजुर।
अनि तपाईँको यो छोरीको यस्तो अवस्था छ नि, तपाईँको श्रीमानले के वास्ता गर्नु भएको छैन?
गर्नु भएन।
केही पनि वास्ता गर्नु भएको छैन?
अह।
तपाईँहरूको हेर विचार केही पनि गर्नुहुन्न?
हेर विचार गर्नुहुन्न, फोनै गर्नुहुन्न।
अनि यो छोरीलाई यो के भएको? नानु, उठ त, यहाँ उठ्न मिल्छ? सक्छ तिमी उठ्न? उठ त, उठ त। हिँड्न सक्छौ अलिअलि? सक्छौ? छाडेको अवस्थामा नागरिकता प्राप्त गर्न कानुनले रोकेको हो या जनप्रतिनिधिले नदिएका हुन्? अहिलेसम्म उषाले नागरिकता प्राप्त गर्न सकेकी छैनन्। नागरिकता बिना बैंक खाता नखोलिने भएका कारणले गर्दा सहयोगको लागि भनेर तपाईहरूलाई हाम्रै टिमको सम्पर्क नम्बर दिएका छौं। सम्पर्क नम्बर 9764852377। एक पटक फोन गरी ढुक्क भएपछि मात्र सहयोग पठाउनुहोला। तपाईले पठाएको सहयोग सम्बन्धित ठाउँमा तपाईहरूको नाम वाचन गरेर कति रुपैयाँ कहाँबाट कसले पठाउनु भयो सम्पूर्ण विवरण हामीले अर्को भिडियो मार्फत उल्लेख गर्नेछौँ। थोरै भए पनि सहयोग गर्न सकियो भने, यो बहिनीको ज्यान बचाउन सकियो भने यही नै हो मानवता। धर्म कमाउन साँच्ची नै कतै जानु पर्दैन। आज यो छोरीलाई बचाउन हामीले सक्यौँ भने नि तपाईँ हामी सबैलाई धर्म मिल्नेछ। कति वर्ष पुग्यो?
4 वर्ष।
4 वर्ष। के भएको तिमीलाई यस्तो?
बिमारी भएको।
बिरामी भएको हो? दुख्छ? धेरै दुख्छ? कता कता दुख्छ नि? जताततै दुख्छ? छोरी, तिम्रो बाबा कहाँ जानु भएको छ?
अर्को बिहे गरेर जानु भएको छ।
ए, अर्को बिहे गर्नु भएको छ? तपाईँको श्रीमान अहिले तपाईँको साथमा हुनुहुन्न?
नै हुनुहुन्न, बिहे गरेर जानुभयो।
ए, अहिले तपाईँसँग हुनुहुन्न तपाईँको श्रीमान?
अह, हुनुहुन्न।
कहाँ बस्नुहुन्छ तपाईँको श्रीमान?
घोराइमा डेरा लिएर बस्नुहुन्छ भने सुन्छु।
घोराइमा बस्नु भएको छ?
हजुर।
बिहे गरेर अर्को बिहे गरेर बस्नु भएको छ?
हजुर।
अनि तपाईँहरूलाई केही वास्ता गर्नुहुन्न उहाँले?
अह, यताउता के पनि हेर्नुहुन्न। फोन।
तपाईँको बिहे भएको कति भयो?
मेरो बिहे भएको 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 25 वर्ष भयो।
ए, तपाईँहरूको बिहे चाहिँ कस्तो लभ म्यारिज हो कि कस्तो घरबाट दिनुभएको थियो कि कस्तो?
लभ म्यारेज भएर।
ए, लभ म्यारिज थियो।
हजुर।
अनि अहिले चाहिँ तपाईँमाथि फेरि सौता हाल्नुभयो तपाईँको श्रीमानले?
हजुर।
अनि तपाईँको यो छोरीको यस्तो अवस्था छ नि, तपाईँको श्रीमानले के वास्ता गर्नु भएको छैन?
गर्नु भएन।
केही पनि वास्ता गर्नु भएको छैन?
अह,
तपाईँहरूको हेरविचार केही पनि गर्नुहुन्न?
हेरविचार गर्नुहुन्न, फोनै गर्नुहुन्न।
अनि यो छोरीलाई यो के भएको? नानु उठ त, यहाँ उठ्न मिल्छ? सक्छ तिमी उठ्न? उठ त, उठ त।
3DI Media.